Subscribe and press the bell icon to never miss any update.
भाइरसले त छुने कुरै भएन, किनभने हामी सेन्टी भाइरस हो।
मुभी बनाउने चिज चान्चुने चिज होइन रहेछ जस्तो लागिरहेछ मलाई।
भन्दा राम्रो चाहिँ मेरो जेठानले भन्नुहुन्छ, जेठान भन्नु।
यो सही प्रश्न, सही प्रश्न।
यो प्रश्न
उसले कहिलेदेखि यो प्रश्न गर्छु भनेर राखिरहेको रहेछ।
गर्ने शैली पनि राम्रो लाग्यो मलाई, भयङ्करै। यो इन्टरभ्यू पछि भेट्नु है।
नायिका भन्दा नि जे होस् नयाँ नयाँ कलाकार म, ठुलो पर्दाको चाहिँ नयाँ कलाकार। के भन्ने अब, म त एकदम नर्भस भएँ।
यस्तो हो,
ए आमा फेरि पछि जाँदाखेरि चाहिँ कति वर्षपछि आफ्नै गाउँ फर्किआएँ भने जस्तो त्यो फिल चाहिँ भएको थियो।
आउँदो वर्ष चाहिँ सकेसम्म भ्याट्ट बिहे गरिहालौँ भन्ने चाहिँ प्लान हो।
मेरो सोल्टिनी लाई एकदमै शुभकामना, बधाई।
अनि माने कता भने मङ्गलीलाई भए है गर्छिन।
अब के गर्नु त, मङ्गोली हुनु पऱ्यो नि।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि फागुन 9 गतेबाट नयाँ सिनेमा रिलिजको तयारीमा रहेको छ। धर्म सुन्तोली धेरै समय पछाडि अभिनयमा फर्किँदै हुनुहुन्छ सिनेमा सेन्टी भाइरस मार्फत। तपाईँहरूको प्रतीक्षित सिनेमा सेन्टी भाइरसको विषयमा आज कुराकानी गर्नको लागि सेन्टी भाइरस रिलेटेड चारजना कलाकार मसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानी डेफिनेटली रमाइलो हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कुराकानी गर्नको लागि दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ र तपाईँहरूकै प्यारी कुञ्जना घिमिरे सुन्तली हुनुहुन्छ। उहाँहरूसँग सेन्टी भाइरस विशेष कुराकानी गर्छु। डेट नोट गर्नुहोला, महाशिवरात्रिको अवसरमा फागुन 9 गतेबाट सेन्टी भाइरस रिलिज हुँदैछ। सेन्टी भाइरसबाट जति रकम उठ्छ नाफाको 50% रकम चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि सहयोगको स्वरूप हुनेछ। त्यसकारण पनि तपाईँले यो सिनेमा हेर्नुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरू चारैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ दया दाई?
अलि बिसन्चो छ अहिले, अहिले तल माछा धेरै खाइयो, त्यही हो, पेट ठुलो भएको छ।
के समस्या आयो? कोरोना त होइन?
कोरोना त छैन, कोरोना त खाइनँ मैले।
कोरोना भन्ने बियर हुन्छ क्या र, त्यो खाएको छैन।
त्यो खाएको छैन। भाइरसले त छुने कुरै भएन, किनभने हामी सेन्टी भाइरस हो, त्यस कारणले कोरोनाले हामीलाई छुँदैन।
यो टिमसँगबाटै सुरु गरौँ न त, होइन? यो टिमसँगको कामको एक्सपिरियन्सबाट सुरु गरौँ न। सेन्टी भाइरस टिमसँग कस्तो रह्यो यहाँको एक्सपिरियन्स?
अनि सेन्टी भाइरस टिमको म पनि हो नि त, त्यस्तो के
आफैले आफैसँगको एक्सपिरियन्स त छँदैछ नि।
म सेन्टी भाइरस हो।
अनि अब त्यो म
तपाईँ बाहेक के तपाईँ त टिमको सदस्य भइहाल्नुभयो, अरू टिममा पनि सदस्यहरू हुनुहुन्छ नि, जस्तै यो तिनजनासँग जो मेरो फ्रेममा हुनुहुन्छ उहाँहरूसँगको एक्सपिरियन्स भनेको
जस्तै अब यस्तो छ, बुद्धिजीसँग धेरै अगाडिदेखि काम गरेको, विल्सनसँग पनि धेरै अगाडिदेखि काम गरेको, कुञ्जनासँग मैले दोस्रो पटक काम गरेँ। योभन्दा जमानामा एउटा सिरियलमा काम गरेको थिएँ, सँगै एउटा फिल्म टेलिफिल्ममा कुञ्जनाले मलाई त्यति बेला सोधेको, उसलाई याद छैन।
मलाई याद छैन।
कुन चाहिँ?
नाम युवा थियो क्यार, युवा होला।
युवा हो के युवा भने थियो रवि भवनमा होइन, त्यहाँनिर
हामी त्यो जमानामा भनेको आजभन्दा करिब 16-17 साल पहिले भने जस्तो, धेरै अगाडि।
पुरानै छ, इतिहास पुरानै छ।
बिल्कुल अगाडि,
सायद भान्जाहरूसँग हजुरको पनि भेट भएको थिएन होला, बुद्धिजीसँग थिएन होला।
थिएन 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 त्यो बेला।
बिल्कुल अगाडिको कुरा हो।
सो
अनि त्यस कारणले अनुभव त के रह्यो भने
राम्रो रमाइलो।
एकदमै इन्ट्रेस्टिङ हो, रमाइलो, त्यही हो।
ठिक छ दाइ, यो राम्रो, गुड गोइङ दाइ। नेक्स्ट हजुर माइजू, माइजूले दुई शब्द।
यतै आउनु नि सक्छ नि, यताबाट नागेर यता आउनु।
राष्ट्रिय माइजू भइसक्नु भयो जस्तो लाग्यो मलाई, टिमकै माइजू भइसक्नु भएन।
उसको नै माइजू हो म।
ए हो र,
त्यो माइजू सिनेमा बनाउन कतिको गाह्रो रहेछ?
अब अझ चलाउन त्यसपछि भन्नुपर्छ, सबै चिज एउटै अनुभव बटुलेर भन्नुपर्छ। अहिले त अब साह्रो साह्रो पर्दो रहेछ, गाह्रो साह्रो पर्दै राम्रो रमाइलो हुन्छ नि हुन त।
रङ्गशाला गाह्रो कि सिनेमा गाह्रो?
आफ्नो ठाउँमा सबै चिज गाह्रै हो। मुभी बनाउने चिज चान्चुने चिज होइन रहेछ जस्तो लागिरहेछ मलाई। एउटा मेकर्सले धेरै दुःख गर्नुपर्ने छ मुभी बनाउनलाई।
भाइरस लागिरहेछ,
सेन्टी भाइरस लागिरहेछ।
भर्खरै पिताजी बन्नु भएको छ होइन?
थाहा थिएन नि मलाई।
बधाई छ,
हो र, मेरो त 15 दिन हजुर भर्खर, मेरो त 15 दिन बेसी भइसक्यो।
बधाई छ, बधाई छ।
हजुर यता मामा हुनुभएकोले मेरो चाहिँ जेठान नि त यता, त्यही भएर
उहाँ चाहिँ हजुरआमा हुनुभयो क्या त्यसो भए होइन? तपाईँको त माइजू हो भने चाहिँ हजुरआमा हुनुभयो होइन?
हो।
हो।
एकदम ठुलो आउने भनिसक्नु भएको
ए ठुलो बुवा, साक्षात ठुलो बुवा। हजुर लु न प्लिज। भन्नु।
सोधौँ अब कि
सुन्नु न, त्यसपछि यसै गरी।
यसै क्रममा यसै गरेर अगाडि बढिरहँदाखेरि सेन्टी भाइरस आयो बिचमा, होइन?
हजुर हजुर,
सेन्टी भाइरसको अनुभव सुनौँ न त, कोरोना भाइरस बिर्सिएर।
त्यो त सम्झिन लायकै छैन कोरोना भाइरस त, सम्झिराखौँ जस्तो नै सेन्टी भाइरस हो। अनि सम्झिराखौँ, जहिले पनि याद गरिराखौँ जस्तो। त्यसले गर्दा एकदमै सुखद अनुभव रह्यो मेरो लागि। र यो चलचित्र सेन्टी भाइरसमा मैले स्पेसली हाम्रो धुर्मु सुन्तलीसँग जुन उहाँहरूको एउटा महान सोचको लागि जुन एउटा सिनेमा निर्माण गर्नुभयो, त्यो निर्माणको चाहिँ हिस्सा आफू पनि हुन पाउँदाखेरि मैले आफूलाई आफूलाई एकदमै भाग्यमानी ठानेको छु। विशेष गरेर रामबाबु गुरुङ दाई लगायत यस चलचित्रका निर्माता डेन्डुज्यू होइन, ठिक हो नाम?
डिन्डु लामा, हेल्मो दाई, हेल्मो दाई।
डेन्डु लामा, लामा दाई र यो विशेष त हाम्रो अब धुर्मुस मामा सुन्तली माइजू नामको चलचित्रै बनाउनुपर्छ जस्तो भइसक्यो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि मैले चलचित्र कबड्डी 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 पछि चाहिँ यही टिमसँग काम गर्ने मौका पाएँ। एउटा सफल चलचित्र पछाडि फेरि अर्को एउटा झन् अपार सफल चलचित्र जुन चाहिँ यो फागुनको 9 गतेबाट आउँदैछ, मैले काम गर्ने मौका पाएँ। र अब मेरो घरकै मान्छे हो जेठान त अब के भन्नु मैले, मेरो छोराको मामा, मेरो छोराको मामा अनि मेरो श्रीमतीको दाई, सबैको हाइट मेरो जेठानसँग फेरि सहकार्य गर्ने मौका जुर्यो। र यो चलचित्र चाहिँ एउटा हास्यको भाइरस हो क्या, हँसाउने र नेगेटिभ भाइरसलाई पर सार्ने सेन्टी भाइरस हो। र यसले एकदम रमाइलो दिन्छ। हामीले सुटिङको क्रममा पनि एकदमै धेरै रमाइलो साथ सुटिङ गरेको छौँ, एकदमै रमाइलो अनुभवहरू छ। र यस सम्बन्धी मभन्दा राम्रो चाहिँ मेरो जेठानले भन्नुहुन्छ, जेठान भन्नु।
भावुक भएर सम्झी सम्झी
जेठानले यस सम्बन्धी राम्रो त्यो अस्तिको प्रकाश पारिदिनु न,
कुन कुन अब
कुन कुन नि त त्यो पारिदिनु न त, प्रकाश पारिदिनु त त्यो।
प्रकाश पारिदिनु, प्रकाश दा,
ल त
प्रकाश छैन, कुन हो कुन हो कहाँ
प्रकाश पारिदिनु भयो, प्रकाश पारिदिनु रे। अब दाइले भनिहाल्नु भयो, ज्वाइँ साहबको कुरा मान्नै पर्यो।
प्रकाश पारिदिनु।
होइन, त्यो के प्रकाश
अब तपाईँको बहिनी लगेकै हो, अहिले भान्जो भएकै हो,
भएकै हो,
भएकै हो।
प्रकाश भयो, अब सेन्टी भाइरस आउँदैछ।
भयो।
भान्जाको नाम प्रकाश त होइन नि।
सकेसम्म विवाह लुकाएकै थियो, तर मिडियामा आएको
भान्जै भइसकेपछि त सकियो।
यति हो प्रकाश छर्लङ्ग।
ल
विल्सन दाई, कला चाहिँ कति छ फिल्ममा?
फिल्म त कलात्मक
त्यो कला बहिनी हुनुहुन्छ होला, त्यो कोरसमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ एकजना।
छैन यो चलचित्र। हुनुहुन्छ चलचित्रमा कला साहित्य अनि विभिन्न सबै चिजको सम्मिश्रण हो सेन्टी भाइरस।
कला
बुझिदिनुहोस् तपाईँ, हामी त्यस्तो मान्छे हौँ।
बुद्धि दाई, अब तपाईँको सिनेमाको अनुभव सुनौँ न त, सेन्टी भाइरससँगको यो टिमसँग यति धेरै ठुलो कलाकारको समूह छ, यति राम्रो तपाईँहरूले सिनेमा निर्माण गर्नुभएको छ, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो सिनेमासँग?
मेरो एकदमै रमाइलो रह्यो होइन, बेतोडसँग रमाइलो रह्यो।
हाँसेदेखि त थाहा भइहाल्छ नि।
काम गर्दै जाँदाखेरि चाहिँ जस्तै एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो परेको थियो, किनभने रामबाबु दाई, दया दाई, विल्सन ज्वाइँ साहबसँग पहिला मुभीमा गरिसकेको, यता सीताराम दाई र माइज्यू, राष्ट्रिय माइज्यू सँग पनि मुभीमा चाहिँ पहिलोचोटि गर्दाखेरि पनि मजा आयो।
राष्ट्रिय अन्तर्राष्ट्रिय।
अनि सुटिङको बेलामा चाहिँ मेरो चाहिँ सुटिङ र नाटक एकैचोटि परेको थियो, अलिकति दया दाई र मलाई ज्वरै आउला जस्तो भएको थियो होइन। त्यही हो, रमाइलो रह्यो, खुसी
झन्नै भाइरसले समात्या रहेछ, झन्नै भाइरसले समात्या रहेछ।
त्यस्तो छ।
अब यो सिनेमाका धुरन्धर कलाकारहरूसँग डेब्यू नायिकाको रूपमा काम गर्न चाहिँ कतिको गाह्रो रहेछ?
यो सही प्रश्न, सही प्रश्न।
यो प्रश्न
उसले कहिलेदेखि यो प्रश्न गर्छु भनेर राखिरहेको रहेछ।
गर्ने शैली पनि राम्रो लाग्यो मलाई, भयङ्करै। यो इन्टरभ्यू पछि भेट्नु है
फेरि फेरि एकचोटि गरौँ त ना।
एकचोटि फेरि पूर्ण एकचोटि। के अरे के नायिका अरे,
मलाई अहिले एन्सर दिनै नर्भस बनाइदियो कि
के नायिका?
यो राम्रो लाग्यो ल बस।
डेब्यू नायिका,
दादालाई पचिरहेको छैन, यता पचाएन, अलिकति सम्हालेर क्वेसन गर्दा भए हुन्थ्यो मलाई।
होइन होइन, राम्रो लागेर वान्स मोर भन्दैछ, क्वेसनै वान्स मोर भइसक्यो।
डेब्यू नायिका होइन र तपाईँ?
अनि
डेब्यू नायिका होइन तपाईँ?
एकदम हो, नायिका भन्दा नि जे होस् नयाँ नयाँ कलाकार म, ठुलो पर्दाको चाहिँ नयाँ कलाकार।
अब
दादा के भन्ने होला, म त एकदम नर्भस भएँ।
यस्तो हो, तपाईँको पर्दा अथवा यो यसको यो देखिने स्क्रिनसँगको महत्त्व हुँदैन कि कला भनेको कलाकार भनेको कलाकारै हो होइन।
कला भनेको कला नै हो।
चाहे तपाईँको जुनसुकै माध्यमबाट आफ्नो कुरा अभिव्यक्ति गर्ने सबै कलाकार नै हो। अनि अब त्यो माध्यम फरक भएर मात्रै सोधिएको प्रश्न होला।
अब जवाफ उहाँबाट दिउँ त।
त्यसमा
होइन दादाले एकचोटि भनिदिनु, मलाई सजिलो बनाइदिनु।
त्यसमा टाढा टाढा बसेर काम गरेको होइन, हामी सँगै सँगै काम गरेर बसिरहेको। त्यसमा त्यस्तो अप्ठ्यारो गाह्रो त के भयो जस्तो लागेको थिएन होइन तिमीलाई? खै मलाई त त्यस्तो लाग्यो, तर एक ठाउँ चाहिँ अप्ठ्यारो थियो कि जस्तो लागिरहेछ।
कहाँनिर दादा भन्छु त?
छैन होला त।
त्यो पछि दृश्यमा हेर्न सकिन्छ, सीतारामजीले बोक्नुपर्ने थियो होइन। मेरो श्रीमानले यति दुःख पायो भन्नेमा चाहिँ निकै दुःखी भइरहेको थियो, अप्ठ्यारो परिरहेको थियो जस्तो लागेको थियो मनमा नै।
ए
त्यो अघिल्लो त्यो म थिएँ त त्यसको अघिल्लो दिन, किनभने फेरि फुक्ने फेरि लाउने सिन पनि भएको थियो।
दादाले चाहिँ कहाँबाट नि हत्या भइसिन्थ्यो र?
त्यो सीतारामजी र मलाई कुनजनालाई मात्रै थाहा छ होइन। सास कम्ती गएको होइन त्यो
त्यो फेरि भन्नै मिल्दैन, त्यो फेरि भन्नै मिल्दैन।
त्यस्तो भन्न नमिल्ने सिन पनि छ।
छ त्यो मुभीमै हेर्नुपर्छ त्यो चिज।
ए ओके,
अनि मुभी हेरिसकेपछि पछि बताउन मजा आउँछ कि त्यो चाहिँ।
अडियन्सको लागि सरप्राइज।
ल अब हामी चुरोको फेरि प्रश्नमा आउन, तपाईँको जवाफ।
अब त्यही त फर्स्टमा चाहिँ एकदमै नर्भस, किनकि ठुलो पर्दा अनि रामबाबु गुरुङ ड्याङ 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 डाइरेक्टर भनेपछि त्यहीँनिर अब होइन एकदम भयो।
ध्यान टेनेन
अनि मलाई एउटा कस्तो थियो भने इन्ट्रेस्ट चाहिँ दया दादासँग नि मुभी खेल्ने मलाई एकदमै इच्छा थियो, किनकि दया दादाले के भन्छ थियो भने हजुरलाई याद छ छैन, छक्का पन्जा फर्स्ट गर्दाखेरि दया दादा त्यसमा खेल्छ थियो नि त होइन। त्यो बेला वडा नम्बर 6, यस वडा नम्बर 6मा म त्यो कन्फ्युज भएको थिएँ दुइटामा।
वडा नम्बर 6 मा
वडा नम्बर 6मा अनि एज अ प्रड्युसर म थिएँ, तर टाइम दिन चाहिँ भ्याएको थिएन। सिद्धरामजी पनि त्यहाँको एज अ एक्टर, अनि उहाँहरू सँगसँगै काम गर्थ्यो। अनि मलाई दया दादाले त्यो बेलामा भन्दाखेरि चाहिँ नि मलाई सिधै बहिनी भनेर ज्वाइँ भनेर सम्बन्ध राख्छ कि त्यही बेलामा। अनि एकदम त्यो हार्ट टु हार्ट अर्कै टच हुँदो रहेछ कि। अनि मलाई कस्तो त्यो फर्स्ट टाइम भेट्दा पनि म त्यति चाहिँ भनौँ न एकदम त्यो फिल भएको थियो कि मलाई फ्यामिलियर फिल भएको थियो। अनि दादाले त्यो बेला पनि भनेको थियो कि अनि बहिनीले नि खेल्नु भएको भए हुन्थ्यो नि, त्यस्तो राम्रो गर्नुहुन्छ त भनेर भन्दाखेरि अब म नि राम्रो गर्ने रहेछु कि क्या दादाले एउटा थिएटर एक्टरबाट त्यो चिज होइन एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ अनि मिसिङ त भइहाल्छ नि, मुभी खेल्ने चाहिँ रहर थियो, तर अलिकति यस्तै डेब्यू नायिका भनेर जस्तो खेल्ने इच्छा थियो। त्यो त किन भनेको कुरा मैले भनिरहेको छु, सानो बेलादेखि मेरो त्यो सपना थियो भनेर। अनि दादा खेल्नुपर्छ कुनै दिन भनेर भनेको थिएँ कि मैले दादालाई। अनि दादासँग खेल्ने इच्छा थियो, जहिले पनि म सिद्धरामजीलाई भन्थेँ हामी मुभी बनायो भने चाहिँ दादालाई राख्ने ल भनेर भन्थेँ। अनि त्यही प्रसङ्गमा विल्सनसँग चाहिँ अब मेरी बासैमा थियौँ, तर हाम्रो भेट हुन पाएको थिएन कि, तैपनि फोनमा हामी भेट्दाखेरि मामा माइजू भान्जा भन्ने हाम्रो भइसकेको थियो कि, त्यो हिसाबको हामी फ्यामिलीहरू भइसकेको थियो। अनि विल्सनको चाहिँ मैले मुभी हेर्दा एकदम मन परेको सायद होइन, त्यो मुभी हेर्दाखेरि मलाई मन पऱ्यो कि उसको क्यारेक्टर मन पऱ्यो।
सायद
रातो भाले, रातो घर,
रातो घर
भाले होइन,
रातो घर,
होइन, अहिले रेस्टुरेन्टतिरको पनि अलिकति गइरहेको।
रातो घर। अनि होइन त्यो मुभीहरू हेर्दाखेरि चाहिँ मलाई विल्सनको नि त्यो एज अ एक्टर मन परेको। अब अनि त्यसपछि बुद्धिजी त बुद्धिजीको टलकजङ भर्सेस टुल्के त्यो हेर्न गएको होइन, त्यहाँ उहाँको त्यो चिजै मलाई त्यो माउथ एक्सप्रेसनै पहिल्यै मन परेको थियो कि। अनि बुद्धिजीको राम्रो भएन मैले सीतारामजीलाई भनेको थिएँ। अब जो जोसँग मलाई गर्न इच्छा र राम्रो एक्टर पाएको ठाउँमा अभियसली फर्स्ट त नर्भस त म भइ नै हाल्छु, एकदमै नर्भस पनि थिएँ, प्लस एक्साइटमेन्ट पनि थियो मसँग होइन। अनि रामबाबु दाईको डिरेक्सनमा भइहाल्यो। अब यो ठुलो टिमसँग ठुलो तरिकाले जाँदाखेरि चाहिँ अनि मैले सेटमा जाँदा फर्स्टमा भनेको थिएँ रामदा मलाई आउँदैन, म एकदमै नर्भस भइरहेको छु, एकदमै नयाँ कलाकार जसरी म यहाँ आइरहेको छु, हजुरले मलाई कसरी प्रेजेन्ट गर्ने गर्छ यता भनेर भनेको थिएँ। जस तर काम गर्दै जाँदाखेरि पछि एकदमै फ्यामिलियर जस्तो भएर गर्न अझै म कति गर्न सक्थेँ भन्ने चाहिँ मलाई स्टिल अहिले पनि फिल हुन्छ। अनि त्यो हिसाबले जे होस् म एकदम भाग्यमानी छु, यस्तो यस्तो एक्टरहरूसँग काम गर्न चाहिँ पाएँ मैले। थिएटरमा चाहिँ जे होस् हुन्छ नि थिएटर प्ले गरेको एक्टर अनि मुभीको यस्तो पपुलर एक्टर, सबैको फ्यान्स, दया दादाको छुट्टै फ्यान, विल्सनको छुट्टै फ्यान, एज अ तोकमे पनि एकदमै हिट भएको होइन कलाकार हाइट भनेपछि त सकिहाल्यो, हामी त मेरी बासेको पनि कलाकार पऱ्यो।
त्यत्रो लाउड
अनि त्यो हिसाबले गर्दा
मेरी बासीमा नभएको दया दाई मात्रै होला यहाँ, होइन?
दादा चाहिँ होइसिन्न थियो।
म त्यहाँ दर्शकको रूपमा जहिले हुन्थेँ।
यसमा हाँस्नुपर्ने थियो क्यामेराम्यान पनि।
त्यस एकदम। अनि म त अब भाग्यमानी नै हो नि होइन, सँगसँगै यस्तो लिजेन्ड एक्टर भनौँ न, अब लिजेन्डै भन्दा पनि स्टिल अब एकदमै पपुलर एक्टर भन्छु म चाहिँ होइन, एकदमै सबैले मन पराएको, सबैको मनमा बस्न सफल एक्टर, 16-17 वर्ष भइसक्यो होइन, त्यो पनि उनै हो।
धन्यवाद हजुर।
सँगसँगै आफ्नो श्रीमानसँग खेल्न पाएको
बस यो चाहिँ
वाह,
यो सबभन्दा राम्रो, यो पोइन्ट चाहिँ
सबैभन्दा ठुलो कुरो हो यो।
यसलाई चाहिँ
एकदमै राम्रो।
एकदमै
वाह, यो हाइलाइटमै राख्नुपर्छ है यो।
मिल्छ भने फेरि एकचोटि दोहोऱ्याएर
होइन, त्यो सबै चिज पाउँदा त भाग्यमानी खुसी
सो तपाईँहरू तिनजनालाई मेरी बासे चाहिँ कतिको मिस हुन्छ? तपाईँ त भावुक पनि बन्नुभयो अरे, भर्खरै सेटमा पुग्नु भएको थियो, समाचारहरू आइरहेको थिए। मेरी बासे यहाँहरूलाई कतिको मिस हुन्छ?
हजुरबाट सुरु।
हुँदैन भन्छ। म त एकदम मिस हुन्छ। हिजो सुटिङ गरेर आउँदाखेरि चाहिँ त्यो पाखा पखेरो त्यहीँनिर हामी लडीबुडी गर्थ्यौँ कि, त्यो के भन्छ त्यो कान्ला कान्लीहरू केदार दाई कुदेको त्यहाँनिर लखेटा लखेट पर्थ्यो होइन। ती चिजहरू एकदम मिस हुन्छ। स्टार्टिङ फेजको अझ हुन्छ नि, अब मुला साग चम्सुरी दारीबा जुन क्यारेक्टर फर्स्ट त्यो बिल्डअप गर्दाखेरि सबै क्यारेक्टर आफ्नो ठाउँमा हिट पपुलर थियो कि, सबै क्यारेक्टरलाई मन पराइदिनु भएको थियो कि। अनि त्यो चिज चाहिँ एकदम मिस हुँदो रहेछ। बान्द्रे भयो होइन, अब फेरि पछि जाँदाखेरि चाहिँ कति वर्षपछि आफ्नै गाउँ फर्किआएँ भने जस्तो त्यो फिल चाहिँ भएको थियो, मिस भयो एकदमै।
त्यो त एकदम धेरै मिस हुन्छ नि। यो म अब खै अब आउला समय फेरि, तर एकदम धेरै मिस हुन्छ किनकि त्यही कुराले गर्दा यत्रो वर्ष चाहिँ यही सहरमा घुमिरहँदा आफ्नो परिचय बनाउन खोजिराख्दा नबनिरहेको परिचय त्यही एउटा मेरी बासैले बनाइदियो।
तपाईँ कहिले गाउँ फर्किने त?
मलाई एउटा त्यो जब मेरी बासै आएर अलिकति मान्छेहरूले चिन्न थाले त्यसपछि मलाई चाहिँ त्यो सुरुमा चेतन सापकोटा दाइको खानु न पिउनु हजुर लखर लखर घुम्यो भन्दा त्यो 2-3 एपिसोड पछि त नि त्यो आँगै सिरिङ्ग हुने क्या आयो, यही हो, यही गीतले गर्दा यही प्रोग्रामले गर्दाखेरि मेरो परिचय बन्यो अथवा मलाई मान्छेले चिन्यो भन्ने एउटा हुँदो रहेछ। किनकि त्यो टिभीमा आउने एउटा डेली सोप त हो, टिभी सिरियल हो होइन। जो त्यस्तो हुने मान्छे अलिक भावुक हुन्छौँ हामी। अनि त्यसमा पनि अब अहिले धेरै नगएको हेर्छु त्यो ठाउँहरू, त्यो त्यही भने जस्तै समय सम्झ।
समय सम्झिन्छ होइन,
अनि यो प्रोग्रामले गर्दाखेरि मलाई अलिकति भए पनि चाहिँ यहाँसम्म ल्याउनुमा यो प्रोग्रामको हात छ, त्यो धेरै मिस हुन्छ, एकदम भावुक।
भावुक नबन्नु,
अब त्यसै गरी मेरो जेठानले यो कुरा मलाई भनिदिनु भन्नुभएको थियो, तर म भन्दिनँ, आफै भन्नु, आफै भन्नु जेठान।
मैले भन्नुपर्ने सबै उहाँले भनिहाल्नुभयो। मेरो पनि त्यही हो, मिस हुन्छ किनभने त्यत्रो वर्ष गरियो नि त सँगै हप्तै पछि।
होइन, जेठानलाई चाहिँ खास त्यो हजुर बोल्दै होइन, कार्यक्रम मिस हुन्छ कि त्यो कार्यक्रमको मङ्गली मिस हुन्छ?
मङ्गली मिस हुन्छ, त्यही सुन्नु लाग्ने त।
वाह,
मैले बुझेअनुसार चाहिँ
मैले भन्दा नि यो त मिस।
दादाले भन्नु
मैले बुझेअनुसार भन्दा नि त्यो मेरी बासाईको मङ्गली भन्दा पनि बुद्धिजीको जीवनको मङ्गली चाहिँ बहुत मिस भइरहेछ अरे यति बेला भन्ने मलाई लागिरहेछ।
जवाब
ए सही हो,
यसमा ताली नै बजाउनु पर्ने हुन्छ।
कहिले भेट्नै
ताली बजाउनु। अब मिस भएको कुराको एन्सर दिनु त तपाईँको
के त
यो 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 वर्ष नकटाउँ भन्ने खालको हाम्रो अभियानमा छौँ।
मङ्गली।
यो वर्ष आउँदो वर्ष चाहिँ सकेसम्म भ्याट्ट बिहे गरिहालौँ भन्ने चाहिँ प्लान हो।
फागुन कि के त
मेरी भाषा मलाई साँच्चै मिस हुन्छ त्यसको त्यो ठाउँ, सुटिङ गरेको गाउँ, ए दौडेर जाँदा है क्या
कुदेको होइन,
कुदेको मिस हुन्छ नि।
फ्ल्याट लड्ने।
दाइ तपाईँलाई पनि एउटा कुरा मिस हुन्छ होला है, रियल लाइफमा पनि पाइएन, रियल लाइफमा नि सोल्टिनी अर्कैले उडाइसक्नु भएछ।
जस्तो कि
ए यसमा पाउँछ अझै, यसमा
त्यो त
दाइ यसमा हामीले केही भनेको छैन दाइ,
मैले केही छैन।
यो त्यही त समस्या यस्तै त हुँदो रहेछ त, त्यही भएर मेरो अनुहारै मलिन छ।
हामीले कुरा गरेको थिएन है, उहाँलाई आफ्नै हो,
जे होस्
यो तातै भयो नि त।
मलिन हुने बेला छ नि त।
हाम्रो त मलिनकै टाइम हो नि त यो।
जे होस् मेरो सोल्टिनी लाई एकदमै शुभकामना बधाई भन्न चाहन्छु। मेरो भन्दा नि
समाचार बनिरहेको थियो नि दया हेङ्राईलाई बोलाइनन् भनेर।
काजीको सोल्टिनी मेरो भन्दा नि होइन, अब ऊ पोखरामा बिहा गरेको, अब यहाँदेखि जानु कता जानु, पछि भेटघाटमा भोजमा भइहाल्छ नि।
भोज गाह्रो छ है यो। तपाईँको चाहिँ उहाँहरूले मेरी बासै सम्झिनु भयो होइन, करियरको लागि चिनाएको एउटा प्लेटफर्म भनेर, दयाहाङ राईले के सम्झिनुहुन्छ तपाईँलाई चिनाएको प्लेटफर्म भन्दाखेरि?
मैले जहिले पनि सम्झिने भनेको थिएटरै हो होइन। थिएटरमा मैले पहिलोपटक यस्तो हुँदो रहेछ कि मैले जुन ठाउँमा मैले रिहर्सल गरेँ, मैले क्लास लिएँ, त्यो ठाउँ अहिले छैन, त्यो ठाउँमा नयाँ बनिसकेको छ, राष्ट्रिय नाचघर हो त्यो पुरानो बिल्डिङमा। अनि जहाँ मैले फर्स्ट टाइम आफ्नो खुट्टा टेकेँ एकाडेमी, त्यो त अझै छ होइन, प्रज्ञा प्रतिष्ठान, त्यहाँनिर मैले आफ्नो लागि स्टेज टेकेको थिएँ। अब त्यस पछाडि गुरुकुल, त्यो ठाउँ छैन अहिले। अनि आफैले हामी सबै मिलेर अब एक किसिमको आफ्नो स्टेज बनाएको मण्डला अझै छ, केही समय वर्षको लागि अझै छ होइन। अब त्यो सबैले विगत नै हो मिस गर्ने त होइन, तर अब यसलाई हामीले धेरै भावुक हुने कुरा पनि छैन, त्यो हाम्रो इतिहास हो, त्यो हामीलाई सिकाउने एउटा भनौँ हाम्रो भोग्ने, हामीलाई भोगाउने भनौँ न, हामीलाई जन्म दिने स्थानहरू हो। त्यसबाट हामीले धेरै कुराहरू सिक्दै गएका छौँ। मान्छे समय सधैँ गतिशील हुन्छ, त्यस कारणले विभिन्न कुराहरू आउँदै जाँदै गर्छन्। सायद त्यस्तै कारणले होला हामीले अब आजको दिनसम्म सबै कोही आफ्नो आफ्नो ठाउँबाट सिनेमा गरिरहेका छौँ। अब भोलि आज अभिनय गरिरहेका छौँ, भोलि हामी यी सिनेमाभित्र अर्को भूमिका हामी निर्वाह गर्छौँ होला। यस्तै यस्तै भइरहन्छ अब के होइन। र जहिले पनि मान्छेले मिस गर्ने भनेको आफ्नो विगत नै हो।
यति भन्दै गर्दा सेन्टी भाइरस फागुन 9 गते रिलिज हुँदैछ, यो पनि भन्नुपर्छ हामीले होइन। यो अन्तिममा अब चाहिँ कुराकानी टुङ्ग्यो होइन, अरू पनि धेरै अन्तर्वार्ताहरू छन्। दाइ पानी पानी भइसक्नु भयो होइन, तपाईँ पनि मेरी बासेको दर्शक हुनुहुन्थ्यो, म पनि दर्शक थिएँ, यो तिनजना कलाकार हुनुहुन्थ्यो। तपाईँहरूले फागुन 9 गते सेन्टी भाइरस रिलिज हुँदैछ भनेर मेरी बासै क्यारेक्टरमा भनिदिनु पऱ्यो एकपटक, अनि त्यस पछाडि हामी बिदा लिन्छौँ। तिनजना हुनुहुन्थ्यो, हामी दर्शक छौँ है दुईजना। दाइलाई मैले दुःख दिइनँ।
हेर्नु पनि दुःखै हो नि, हामी जस्तो कि एक्टिङ यति बेला त्यो सबभन्दा ठुलो दुःख हो नि, स्क्रिप्टै नभएको केही नभएको एकैचोटि हेर्नु पनि धेरै ठुलो दुःख हो नि होइन।
आफू तिनजनाको कन्भर्सेसनमा सेन्टी भाइरस निकालौँ अनि कुराकानी टुङ्ग्यौँ।
ल नि त हजुरले सुरु गर्नु।
हनुमाने के आइलाग्यो होला यो?
मेरो हुँ मात्रै छुटेर हिजो डबिङ गर्नु
म पनि पुगेको थिएँ राति
सम्झेर
चाहिँ छुटेछ
डबिङ गर्दा गर्दा एउटा चाहिँ हुँ चाहिँ छुटेछ कि।
गर्ने मात्र डबिङ गर्दैन,
त्यो पनि कस्तो खालको हुँ रे, ट्राई गरेँ मैले, बुद्धिले कस्तो त्यो आवाज धेरैले ट्राई गरेर नसकेर उहाँको हुँ मात्रै फेरि ट्याक्सी चलाउनु
उहाँकै हुँकै लागि विभिन्नतिरबाट नेपालगञ्ज हुँदै प्लेनमा म आएको हुँ।
अरूले गरेर नमिलेको के कस्तो हुन्थ्यो एकचोटि एकचोटि भनिदिनु त।
सरी, त्यति त्यही हो, त्यति
साउन्डमा यति छुट्दा पनि नेपालगञ्जबाट ट्रकमा लोड गरेर लिएर आएको मान्छे।
त्यस्तो छ। सरी, माफ गर्नुहोस्।
लु न सुरु फेरि हनुमानै भनिसक्नु।
हनुमाने कस्तो हँ भने मङ्गलीलाई भए है गरिदिन।
अब के गर्नु त, मङ्गोली हुनु पऱ्यो नि त।
मलाई नदेखाउनु न मङ्गली हुनु पर्यो भनेर। अनि त्यसपछि हाउ लु भनौँ त,
टोक्मे बुढा फागुन 9 गते के हुँदाखेरि?
फागुन 9 गते सबै भयभरको भाइरसलाई साइड लगाएर सेन्टी भाइरस भन्ने गुडुङडुङ देशैभरिको हलमा चल्दै छैन त, हाइट भनिदेऊ।
हो त, अनि त्यति पनि थाहा हुँदैन त।
ल हजुरहरूलाई पनि थाहा भयो होला, जसरी नि हेर्नुपर्छ है फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस।
सकिगयो नि।
यो त अलिक कडा भयो।
ठिक छ,
धेरै धेरै धन्यवाद यहाँहरूलाई, सिनेमा सफलताको शुभकामना। अन्त्यमा दादा के भन्नु छ दर्शकको लागि? उहाँहरू तिनजनाले त भनिसक्नुभयो आफ्नो पात्रमा बसेर।
उहाँहरूले भन्नुभयो जस्तै फागुनको 9 गते हामीले गरेको चलचित्र सेन्टी भाइरस लाग्दैछ, तपाईँको नजिकको हलमा गएर हेर्नुहोला। र यो धुर्मु सुन्तलीले बनाउनु भएको सिनेमा हो र उहाँहरूले भनिरहनु भएको छ कि उहाँहरूको संयोजकत्वमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि यसको नाफाको 50% चाहिँ नै त्यो रङ्गशाला निर्माणको लागि सहयोग अर्थमा जाँदैछ। त्यस कारणले तपाईँले हेर्नुभएको केही रकम त्यो रङ्गशालालाई योगदान हुँदैछ, यसरी पनि सहभागी भइदिनु होला।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
Thank you.